आज छिट्टै उठ्छु अनि त्यसपछि माथि चोभार वाकमा जान्छु सोचिरहेको थिएँ। 6:30 भइसक्यो म यताउता गर्दा गर्दा। अब जाम कि क्या जस्तो लागिरहेको छ, कस्तो दामी भ्यू देखिरहेको छ। I know माथिबाट पनि देख्छ होला। यहाँबाट हेर्दा झन् राम्रो देखिरहेको छ। आउनु भए माथिबाट झन् राम्रो देख्छ। कस्तो दामी देखिरहेको छ। आज प्लटिङ नि क्या दामी देखिरहेछ गाइस। म हाइकिङ जाने रे, यति जाब उकालोमै थाकिसकेँ। कस्तो दामी भ्यू देखिरहेछ यत्रो उकालो। Not easy to see this beautiful view. घाम लागिसक्यो 6:45मै दामी छ। यता पछाडि ओ गड। अघि चाहिँ घाम आइरहेको थियो, अहिले आएको छैन। त्यो गुफा भन्न लाग्यो। पछाडि त झन् राम्रो देखिरहेको छ, कस्तो दामी छ। सबै अङ्कल पनि खोज्दै हुनुहुन्छ यहाँ। मकैबारी कराम कराम हरियो काँक्रा दराम दराम गुम्बा, अघि म गुफा भन्दा थिएँ। यहाँबाट पनि त्यस्तै भ्यू छ। गड, म हेरेर थाकिसकेँ, थाकै छैन। कस्तो टल्किरहेको छ यार फेस है घामले गर्दा। आज हाइकिङ नगए नि मामा गइरहेछ चोभारको डाँडामा। Oh God, I will die for this view. म चाहिँ टाइम खोजिरहेको थिएँ, कुन दिन भ्यू खोज्छ, भ्यू खुल्छ अनि म वाकमा जान्छु चोभारको सोचिरहेको थिएँ। माथि गुम्बा छ। हो, बिहान बिहान सनस्क्रिन नै लाएन यार, आज कालो भइन्छ। सबै आज भ्यूको फोटो खिचिरहेको छ। नाइस। उफ, तल गाडी हिँडिरहेछ। आज सहर पनि पुरा पानीले धोइसकेपछि सफा देखिरहेछ, आकाश नि त्यस्तै। गाह्रो भयो मलाई जिउन यहाँ। हो तिमी बिना। जताततै हरियाली हरियाली भइरहेछ। ओ गड, ललितपुरे जस्तो देखिन्छ। घाम सबै। Oh, here is this. उफ, क्या बताए। यहाँ छ टन्टन। People die for this view. मान्छे आराम पनि गरिरहेछन् यहाँ। मेरो चप्पल पो सानोमा त्यो त्यहाँ त्यहाँ गर्ने चप्पल लगाएपछि त म पनि त्यस्तै भइरहेछ। चप्पल लगाएर आएर घर फर्किनु पऱ्यो। भ्यू यस्तो दामी छ। अङ्कलहरू साइक्लिङ गर्न आउनु भएको रहेछ, आएर मस्तले भ्यू इन्जोय गरिराख्नु भएको छ। पानी पऱ्यो भने Chobar is so damn beautiful होइन, भन्न पनि सक्दिनँ म। 4-5 साल भइसक्यो यही हेर्दै आएको हो, तर कहिले मन भरिन्न। तर यहाँ जुका चाहिँ लाग्दैन है पानी परेको बेलामा, खाली खुट्टा छु चप्पलमा। केही पनि बोलिनँ म। आज सनस्क्रिन नलाएर आएको, कालो कालो भएको, but I don't care. म तलबाट जानुपर्ने यार, कहाँ आएर बसेँ, कस्तो बाटो उल्टो आएँ। त्यो तलबाट जान्छु सोचिरहेको थिएँ, अब यहाँबाट जान्छु, आउँछु। ऊ लीला रे, ऊ ला रे। मलाई सबभन्दा नमनपर्ने पार्ट चोभारको भने बाँदर बाँदरनीहरू आउँछन् होइन, अनि फोहोर गरेर जान्छन् कि। That's the saddest part. मलाई मन पर्दैन साँच्चीकै। फोहोर गर्छौ, आएर इन्जोय गर्छौ, एटलिस्ट फोहोर त उठाएर लग्न सक्छौ नि त आफूसँग, डस्टबिनमा हाल्न सक्छौ, झोलामा हालेर लगे पनि हुन्छ नि त। सो जताततै यस्तै हो क्या, बाँदर बाँदरनीहरू बस्ने भएर होइन। के रे, बस न, रमाइलो गर न, कसले के भन्छ र, बट फोहोर चाहिँ नगर न भन अति के। बाँदर बाँदरनी मात्र होइन, कहिलेकाहीँ हामी जस्तो चुतिया पनि आउँछन् फोहोर गर्न।
मैले चाहिँ गरेको छैन है अहिलेसम्म, लिटरली म जहिले फोहोर उठाएर लगेर आउँछु। चाउचाउ खायो भने खोल्सा घर पुग्छ मेरो, बोतलको पानी खायो भने डस्टबिनमा पुग्छ। साँच्चीकै हो, केटाहरू पनि टन्नै आउँछन्, फोहोर गर्छन्, फोटो खिच्छन्, जान्छन्। धेरै जस्तो त पश्चिमका, म नि उतैकोमा। ओरे मनबा तु त बाबुरा रे भन्थे, यही देखेर हुन्छ। उफ, I can't explain my happiness today. कस्तो दामी देखिरहेछ। आऊ हेर घुम्न आज पनि दामी छ भ्यू, तर फोहोर घर लिएर जानु कसरी। यहाँ तल गुफा पनि छ अरे, म गएको छैन है त्यहाँ अहिलेसम्म। शनिबार फुटबल खेल्न आउँछ नि, त्यो चाहिँ सही हो। हिँड्न लाउँछ होइन, बसेर ताली पिट्दै उ गरेर हुन्छन्, यस्ता यस्ता मान्छे हुन्छन्, अझ लाज नमानेर हात उ गरिरहेछ पागलहरू। You can C आफै फोहोरहरू नभएको भए राम्रै हुन्थ्यो यो ठाउँ। राम्रै छ, नेचरले आफै क्लिन गरिहाल्छ फोहोरहरू त। यहाँ पानी परेको बेलामा, बट सेटिस्फाइड अगेन। यहाँ त झन् के नै देखाउनु छ र, डम्पिङ साइट हो। बिहान मात्र मनपर्छ मलाई यो ठाउँ, दिउँसो मन पर्दैन। दिउँसो यस्ता बाँदरहरू र कपालहरू भएर आउँछ, त्यही भएर। दामी देखिरहेछ। चिप्लेन यार झन्नै। हुरी सिद्धियो, अब घर जानु पर्यो खाना पकाउनु। लटिङ चाहिँ आज सही देखेछ। प्लेन नि गयो उडेर, म कहिले जाने हो भन्न सक्दिनँ। अघि पछि यो बाटो धुलो उडेर साध्यै हुन्थेन, आज पानीले गर्दा यस्तो दामी भयो। हुरी।